पत्थरिलो गोरेटोमा चलिरहेका हाम्रा पाइलाले रात पर्नुभन्दा पहिल्यै हामीलाई त्यहाँ पुर्याउँछ भन्ने आश छ। गुरु रिम्पोचे र पद्मसम्भवको तपोभूमि जहाँ सधैँ बुद्धको बास छ। जुगल हिमालको काख सिन्धुपाल्चोकको माटो, जानौँ के कारणले त्यो ठाउँ त्यति खास छ।
200 लिटरको ड्रममा दही छ यहाँ हेर्नु त। आमामामा, 200 लिटरको पानीको ड्रममा दही छ।
देवताले रोज्थे बासको लागि त्यही भूमि, तपस्वीले खोज्थे तपस्याको लागि त्यही ठाउँ। पुग्नु त्यो पावन भूमिमा आज लहर छ मनमा खुसी र हर्कको। आऊ लगाऊ सँगै परिक्रमा हामी स्वर्ग झैँ सुन्दर त्यो ढुपुखर्कको। यो हो पवित्र बौद्ध मठ आमायाङ्री। यहीँबाट आरम्भ हुन्छ हाम्रो आजको ढुपुखर्क परिक्रमा। सिन्धुपाल्चोक हेलम्बु ह्योल्मो भूमिको यो पावन स्थल आमायाङ्री हामी तलको तार्केघ्याङ गाउँबाट कति रमाइलो, कति कष्ट र कति मेहनत गरेर आइपुगेका थियौँ भन्ने यस अघिको भिडियोबाट रिक्यापमा हेरौँ है त।
के रहेछ दाजु यहाँ?
काउली च्याउ भन्नुहुन्छ यसलाई।
खानुहुन्छ?
खानुहुन्छ हजुर।
जिउतिर हाततिर लागेको जुकाहरू हाम्रो दाजुले टाउकोमा सारिदिँदै हुनुहुन्छ सबैको जुका। यहाँनिर पानी पिउनेले पिएर, जुका टिप्नेले जुका टिपेर फेरि उकालो लागिँदैछ। तल साथीहरू हेर्नु, हामी एकदमै ठुलो जङ्गल काटेर आमा याङ्री बेस क्याम्प आएको छौँ। हामी यहाँ बोजू नाति यसरी लट्ठी टेक्दै हिँड्दैछौँ। हामी बोजू नाति दुईजनै बुढो बुढो भइसकेको छौँ।
यसरी हामी माथि चढ्दैछौँ कि अब चाहिँ हामीले ट्री लाइन कट्न लाग्यो। अब यता मास्टरदेखि रुखहरू भेटिँदैन, सानो बुटेनहरू मात्रै अलिअलि हुन्छ। ए अब चाहिँ हामी आमायाङ्रीको गेट, यो दुईवटा ढुङ्गाले गेट बनाइदिएको रहेछ। चढ्दैछौँ माथि अब गेटबाट।
एउटा दाहिने हातले आङ्कुशे समाउ त ल जिन्दगीमा
बुढो मान्छेलाई तान्दै तान्दै लाँदैछौँ है हामी बुढो नातिलाई।
आइयो है आइयो। यस्तो घर हुन्छ यी चराको। ओ आमामामा हेर्नु है सानसानो ल बच्चाहरू। आहा, हामी आमा याङ्रीको आधा उधी जति उकालो चढिसक्यौँ। एकदमै चुचुरो यस्तो थुम्कोको माथि छ आमा याङ्री तीर्थस्थल। यो ठाउँ चाहिँ चट्याङ्गे ठाउँ रहेछ।
हजुर, अब भने आमा याङ्रीको आशीर्वाद लिएर सुरु गरौँ स्वर्ग झैँ सुन्दर ठाउँ ढुपुखर्क यात्रा।
ल है त सुरु गरौँ यात्रा। सिन्धुपाल्चोकको उत्तरी एकदमै सुन्दर स्थान घिउकुण्ड र दुधकुण्डको यो आमा याङ्रीबाट। हामीले आमा याङ्री तपाईँहरूलाई यसअघिको भागमा देखाइसक्यौँ। यहाँ आमा याङ्री आइपुगेपछि अब यहाँबाट सुरु हुँदैछ हाम्रो यात्रा सुन्दर स्थान घिउकुण्ड र दुधकुण्डको।
झराउँछ
ल है त जिन्दगीमा ओह्रालो, अघि एकदमै खतरनाक उकालो आइयो, अहिले एकदम खतरनाक ओह्रालो।
अहिले फेरि ओह्रालो, पालेको पैँचो
लेउ पनि छ यहाँ, अब सडकभरि गोरेटोभरि आनन्दले हिँड्नुपर्छ। लेउमा चिप्लेर फेरि छेउ हुँदै तल।
छेउ पुगिन्छ। यहाँनिर चिप्लो छ कि बिस्तारो आउनु कि?
हौ
आखै चिप्लो रहेछ,
जिन्दगानीमा चिप्ल्यो भने त फेरि एक कुन्द्रो मेटिन्छ त हौ।
तल पुगिन्छ त फेरि।
आइयो जिन्दगीमा आइयो आइयो।
आइयो है आइयो होइन, ल जाउँ।
यसरी बटङ टङ टङ हामी ओह्रालो हिँडेपछि मुख्य ट्रेल फेरि यहाँ तलबाट हामी भेट्दैछौँ। तलबाट सिधै गाउँबाट सिधै माथि घिउकुण्ड दुधकुण्ड जाने ट्रेल।
आमामामा कति बाख्रा हो बाफ्रे। यहाँनिर साथीभाइहरू यसरी छुर्पी खाँदै बस्नु भएको छ। कि के हो त्यो? हो छुर्पी। ल है, यहाँनिर दोबाटोमा बसेर एक एक मुठी छुर्पी खाएर भोक मारेर हामी हिँड्यौँ है फेरि जिन्दगीमा अगाडि। छुर्पी त्यो दह्रो खाले होइन, अलिअलि कमलै खाले छुर्पी झ्याप्प चबाउँदै हिँड्दै। आमा याङ्रीबाट तल झरेर अब चाहिँ तेर्सो बाटो छ, सरर गुराँस घारीबाट गइँदैछ है, होइन त? गटङटङ लाएर छुर्पी यसरी।
पूर्वबाट आएका हामी तीन भाइ, तल तार्केघ्याङ गाउँका काठमाडौँ निवासी दुई भाइ अनि गाउँबाट थप 9 गाउँले तथा सहयोगी सहित तल तार्केघ्याङ गाउँबाट आमा याङ्री दर्शन गरी उकालो लाग्दैछौँ हामी माथि लेकमा रहेको सुन्दर पवित्र भूमि ढुपुखर्कतर्फ।
ल है ल है, फेरि अलिकति माथि आएर बिसाउनु पर्यो जिन्दगीमा, कति हिँड्ने भनेर एकछिन बिसाउँ। यहाँनिर अरू साथीहरूको आगमन हुँदैछ। आहा, ल ल यसरी अगाडि बढिँदैछ गटङ टङ टङ टङ। एक हुल लिएर चाहिँ हुलको मोनिटरिङ गरेर म अगाडि बढ्दैछु। हौ साथीहरू, लु आऊ है, भोक लाग्छ छिटो आऊ है, ठाउँमा पुगेर खाना खानुपर्छ। यसरी के ठाउँ आयो यो त, रमाइलो ठाउँ पो आयो त।
यसरी हिँड्ने यसरी हो, भटङटङ लाएर आरे नि हौ, पुगिन्छ गन्तव्यमा।
अरे नि हौ,
यहाँ चाहिँ सबै छ, भिली जिप लिएर ल्यान्ड क्रुजरदेखि लिएर बोलेरोदेखि लिएर सबै छ।
हजुर, हामी यसरी फेरि उकालो उकालो बाटो चढ्दैछौँ। यतापट्टिको बाटो राम्रो छ, पारिपट्टि सानो पिक देखिरहेको छ जुन अघि हामी यात्रा सुरु गरेको यामा याङ्री भनेको त्यहाँ हो। अब हामी यतै उकालो उकालै चढ्दैछौँ। यस्तो छ यहाँ फेरि भन्ज्याङ जस्तो देखिँदैछ, यस्तो जङ्गल छ यतापट्टि। यो रुखमा लुगा लाए जस्तो झ्याउ पलाएको च्याउ पलाएको यस्तो छ है, झ्याप झ्यापी रुखहरू छोपिएका छन्। यस्ता रुख छन्, यिनीहरू मरिसकेका रुख छन्, चट्याङले हानेर घट्याङ घुटुङ भएका छन्। लक्ष्मी सरको पनि तेल सकिएर ठेल्दै हुनुहुन्छ बोकेर। अब हुसुले फेरि छोप्यो एकैछिनमा, मौसम बिग्रेला जस्तो छ।
तिर्खा लागेर पानी खान नपाएर रिजर्भ लाग्यो शरीर। जिन्दगीमा जङ्गलै जङ्गल हिँड्दैछौँ, गोठ आउँछ र त्यहाँ पानी पिउँला भनेको गोठै खै त अनि कति टाढा
गोठ आउँदैन, हामी गोठ भए ठाउँमा जानुपर्छ, पुग्ने हो।
पुग्ने हो। त्यसो हो,
गोठ आएको भए त तलै भेटिहालिन्थ्यो नि, अघि जमका भेट हुन्थ्यो।
गोठ हो नि, हामीले पाइला मात्रै चाल्ने गोठ चाहिँ यतै आउँछ भन्थे त होइन?
आउँदैन, त्यस्तो होइन,
पृथ्वी घुम्छ नि अनि गोठ आइपुग्दैन।
घुम्दैन अरे यसमा। यतापट्टिको अग्लो डाँडा काँडा छन्, गरम छ यता। जङ्गलमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै तिर्खाले प्याक प्याक्ती भएपछि यहाँ एउटा गोठ भेटियो। अब यहाँ पानी पिउने, खाजा पिउने, त्यस पछाडि अरू जीवन जिउने, अनि अगाडि जान बाँकी नै छ। आफै ल यहाँ त कुकुर छ कि के छ?
ल है, अब चाहिँ गोठ भएको ठाउँमा आइपुग्यो। गोठभित्र मान्छेको हल्ला खल्ला छ, पानी पाइन्छ कि पाइँदैन है त। हौ साथी हो, कसो छ?
यसो छ हजुर।
आरे नि हो, लु त, आरे नि हो, आरे नि हो।
आरे नि हो, आरे
यता बसेको छ हाम्रो ग्याङ, यता अरू मान्छे। अब पानी खाइन्छ, अब यस्तो पानी टोकेर खाइन्छ नि त, चबाइन्छ गडाङ्ग्री गुडुङ्ग्री पारेर होइन, चिसो।
गोठको त नि अब एक गिलास दिनु फेरि।
अनि होइन मलाई पनि दिनु।
त्यसपछि अलि साँच्चै नै हो,
यो हिमालको पानीले चाहिँ मस्त।
त्यसपछि त अलि हिँड्नै गाह्रो हुन्छ। कहिले छेउमा पुग्छ बाटोमा, कहिले सबै बाटो मेरै हो भन्छ फेरि।
खुट्टामा समातेर जानै सक्दैन।
टाउको दुख्छ, टाउको।
अब माथि सक्यो तपाईँ अहिले हिँड्न सक्दैन, खै ल्याउनु म खान्छु।
लेकको पानीले त घाँटी च्याप्पैसम्म छ है।
यसरी खाजा खाएर ताजा भएर होइन गुटुङटुङ लाएर यसरी बसेछौँ। यो के भन्नु, भेडाको बथान जस्तै गुटुङटुङ गोठामा आमामा कति धेरै भइएछ त।
यो 200 लिटरको ड्रममा दही छ यहाँ हेर्नु त। आमामामा, 200 लिटरको पानीको ड्रममा दही छ।
चौरी गोठ एउटा मात्रै छ फेरि।
आगो ताप्दैछौँ। यसको माथिपट्टि यहाँ छुर्पी छ है, यसरी छुर्पी यसरी सुकाएको छ।
काम
यो अर्को नयाँ के चिज आयो?
यो पनि छुर्पी रहेछ र अब हामी यो चाहिँ छुर्पी खान लागिरहेछौँ। यो चाहिँ बाबर जस्तो छ हेर्दाखेरि चाहिँ,
असली यो
असली छुर्पी।
जिन्दगीमा यसरी राम्फाथाङको गोठबाट हामीले छुर्पी सुर्पी चिया मोही बिस्कुट खाएर निक्लिँदा यसरी पानी परिरहेको रहेछ। आरे नि हो, ल सबैतिर पानी पानी छ त जिन्दगानीमा।
मेरो अलिक सानो रह्यो हो।
हो मिलन सर।
लु गटङटङ लाएर
राम्फाथाङमा यस्तो पानी परेको छ। हौ साथी हो, लु रेडी हुँ त गुटुङटुङ लाएर। अह ल एकदम मजाले चाहिँ गुल्टो बाँधेर
गुरुङ टुङ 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 गरेर स्टार्ट गर्दैछ अहिले।
ल है टोली यसरी हिँडेको छ छाता ओढेर बटङ टङ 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 लाएर हो। बँदेलले खनेको रहेछ यहाँ। ए यसरी कोही पहेँलो कोही निलो, कोही यसरी गेरु वस्त्र, कोही यसरी गोबर वस्त्र, कालै खैरै।
हाम्रो नानाले नि भरे खानालाई च्याउ टिप्दै हुन्छ। कुन जातको च्याउ हो नाना, यो देखाइदिनु न। आहा के भन्छ यसलाई?
यो हाम्रो भाषामा ngलङसम्म भन्छ।
अनि कालो सालो के छ त नि?
यो कालो भएको चाहिँ मात्दैन कि।
ए अनि यसलाई पखालेर भरे पकाएर खान पाइयो। अरू पनि खोज्ने, लु खोज्नु त म हेर्छु।
खोइ त्यो प्लास्टिक छ क्या?
प्लास्टिक यहाँ हाल्नु त, यहाँ हाल्नु, यहाँ हाल्नु।
ल ल ल
च्याउ
उतातिर मैले धेरै पाएको, अहिले फिर्ता
यति दिनुभयो मलाई च्याउ होइन। अब यता खोज्न जाँदैछौँ, मासतिर जानु थिएँ। नानाले यहाँ च्याउ खान भनेर टिप्दै हुनुहुन्छ। यस्तो रमाइलो हुन्छ यात्रा भनेको नि जिन्दगीको यही हो, अविस्मरणीय पल भनेको यही हो। हाम्रो दाइले चाहिँ के टिप्नु भएको केही छैन त।
च्याउ च्याउ
लु दाइ मर्ने गरी च्याउ टिपौँ, यहाँ लानु दाइ। हाम्रो धेरै छ नि, ल चिप्लो छ त। यहाँको पनि छ, यहाँ यो हो।
यो किरा छै छैन पहिले हेरेर टिप्छु है।
कसरी?
यस्तो गरेर किरा पायो भने यहाँ कालो हुन्छ, किरा छैन यो कालो चाहिँ टिप्ने बित्तिकै कालो हुन्छ।
यो खानु हुँदैन?
खानुहुन्छ।
हुन्छ, किरा भएको चाहिँ खानु हुँदैन।
किरा छैन यो। ल
अब च्याउ खोजेर हामी तरकारी ठिक भयो कि अब लाग्छौँ होला हौ गन्तव्यतिर। गुटुङ ओहो गुटुङ टुङ गरेर नि छ यता।
होइन दाजु, झ्याल पानी लामाले फुकेर पवित्र बनाइदिएको पानी।
यो खाने बित्तिकै मातिन्छ। अहै एउटा सानो भन्ज्याङ जस्तोमा आइयो कि यहाँबाट बाटो कता भन्ने कुरो यहाँ पत्ता लगाउनुपर्छ।
निकै माथि डाँडामा चढेर एउटा खुल्ला खुल्ला स्थान आयो, यसलाई दार्जिलिङ भनिँदो रहेछ। दार्जिलिङ भारतको नभएर हाम्रो सिन्धुपाल्चोकको दार्जिलिङ हो, यहाँ लेखिएको छ। यता दार्जिलिङबाट जता सिक्किम गइन्छ त्यतै यहाँबाट यतापट्टि जाँदाखेरि सिन्धुपाल्चोकको दुधकुण्ड र घिउकुण्ड सरर यो सडकले लैजान्छ, यो गोरेटोले लैजान्छ।
हवस् सर, नाति हुनुहुन्छ यता।
लु भनौँ जिन्दगानीमा यसरी उक्लिँदैछौँ है हामी। कुहिरोले एकदमै बेरेको छ तर पनि हामीले टेरेको छैनौँ।
बजु खोइ तपाईँको?
गुटुङटुङ हाम्रो बोजू कहाँ पुग्नुभयो अगाडि, सबभन्दा पछाडि हामी नै हो। अझै हामीले 3 देखि 4 घन्टा हिँड्दा आज बास बस्ने डाँडामा पुग्छौँ।
भिरै भिर तिरैतिर आउनु त।
लु त यस्तो भिरै भिर आइँदैछ कि जिन्दगीमा।
आहै
यहाँबाट लडियो भने
खिर खान पाइन्छ।
भिरको तिरबाट लडियो भने अरूले खिर खान्छन् जिन्दगीमा, होइन?
खिर खान पाइन्छ। त्यहाँ बहिनीको अड्केर झड्केर बस्नु के भयो, रिङ्गटा लाग्यो। डराएको कुरा, डराउने बानी राम्रो होइन नि, हराउनुपर्छ।
डराउने बानी हराउनुपर्छ।
अरूलाई डराउनु सक्नुपर्छ, आफू डराउने होइन। यतापट्टि पहिला लडेको रहेछ, माथि माथि त गजबको चट्टान छ त है। हेर्नु त के चट्टान हो यस्तो, डेन्जर छ त नि। यहाँ भरेको भरे हुनुहुन्छ। आखै कति खानुभयो त?
अरू पनि छ दाजु बोतल खाली
छैन।
ल है, हामी यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एउटा खर्क आयो, भोल्चो खर्क भनिन्छ यो स्थानलाई। यहाँ गोठ राखेको थियो पहिला, अहिले भत्केको रहेछ। फेरि पनि यहाँ गोठ राख्ने प्रयत्न हुँदैछ। खर्क छ मजाले चरन मैदान भएको। हाम्रो टोली अघि नै आएर यहाँ बिसाइसकेको छ यसरी।
ओ ठाउँको
आहो, भोल्चो खर्क होइन, अरे नि हो। लु सबै साथीहरूले यहाँ डोको राखेर मान्छे पनि राखेर यसरी थकाइ मार्दैछ भोल्चो खर्कमा।
भेट्यौ यहाँ।
हौ,
त्यसले छामाले जहिले रोक्छ ढुङ्गालाई।
यो ढुङ्गा के ढुङ्गा हो? देउता हो।
अब छामाले सोध्न।
ल डिस्ट्रिक्ट हाने।
यो ढुङ्गा चाहिँ यहाँ हामी जाँदाखेरि यसरी अँगालो मार्ने अनि यो गेस्ट्रिक निको हुन्छ अरे।
ए अँगालो मार्ने ढुङ्गा। बज्यूले के निको हुन्छ?
गेस्ट्रिक।
हामी आइपुग्यौँ अँगालो मार्ने ढुङ्गा। यो ढुङ्गालाई सबैले कहाँबाट अँगालो मार्ने? यहीँबाट होइन, यहाँबाट यसरी अँगालो मार्ने र एकछिन बस्ने।
झ्याम्मै।
यसो हुँदा मान्छेमा भएको ग्यास्ट्रिक भन्ने रोग निको हुन्छ भन्ने मान्यता रहेछ यो गाउँको, यो ठाउँको जनताहरूको उहिलेदेखि।
ग्यास्ट्रिक चट। यहाँ पर एउटा ढुङ्गा रहेछ कि, दुईवटा ढुङ्गा भएपछि राक्षस ढुङ्गा भन्नुहुँदो रहेछ, अनि त्यसले मान्छे खाँदो रहेछ।
यहाँनिर हुस्से लागेर एकदम ट्याप्प भएको छ, एउटा खर्क जस्तो ठाउँ छ र त्यहाँ माथि देखिने दुईटा अग्लो अग्लो ढुङ्गाहरू राक्षस ढुङ्गा भनेर चिन्नु हुँदो रहेछ यो ठाउँको मान्छेहरूले, त्यसो भन्ने चलन छ। ती दुईटा दाजुभाइ राक्षस र एक आपसमा तिनीहरू जोडिए भने एउटा व्यक्तिको मृत्यु हुन्छ, मान्छे मर्छ भन्ने रहेछ। अनि गुरु पद्मसम्भवले त्यो दुईटा ढुङ्गा बिचमा अर्को ढुङ्गा राखिदिएर अब चाहिँ जीवनमा कहिले तिनीहरू एक आपसमा मिल्न नसक्ने बनाइदिनु भएको रहेछ। त्यसपछि चाहिँ मान्छेको मृत्यु हुन छोडेछ, यानि कि ती राक्षसहरूले मान्छे खान छोडेछन् भन्ने एउटा किंवदन्ती उखान छ। अब फेरि उकालो लाग्न थाल्यो, उकालो हिँड्नुपर्ने हुन्छ। यहाँ फुलपाती र भैरुङपातीको एकदमै धेरै फुलै फुल भएको ठाउँमा आइपुग्यौँ र साथीहरू उकालो देख्दाखेरि बसिसके। अगाडिको उकालो काट्नुभन्दा अगाडि केही आराम गरौँ भन्ने हिसाबले बस्न थालेका छन्। ल है साथी हो, यो पत्ता हो पदमचाल भन्ने एकदमै ठुलो जडीबुटी लेकमा पाउने। यो पदमचालको यसरी डाँठ भाँचेर हामी खाँदैछौँ दाजु र म। यसको औषधि गुण के के हुन्छ अरे दाजु?
यो छाती दुख्योमा अनि जिउ एकदम दुख्छ नि त, थका, त्यति बेलाको चाहिँ यो चिया बनाएर खाए नि हुन्छ, यतिकै खाए नि हुन्छ यो।
ल है, फेरि थोरै माथि आएर हामी यसरी बिसायौँ। हाम्रो टोलीले बिसायो, किन बिसायो भनेर सोधी खोजी गर्दाखेरि यहाँ केही खानेकुरा खाएर खाजा खाएर फेरि उकालो चढ्ने निर्णय भइसकेको रहेछ। ल गुटुङ टुङ लाएर बाँकी तलबाट पनि साथीहरू आउँदै हुनुहुन्छ, जम्मा हुने सबै सँगै र खाजा खाएर अगाडि बढ्ने। यो यसरी रोटी लिने अनि यहाँ
अनि यहाँ यो चाहिँ छैन।
ए लु खाउँ है।
खै
हजुर, अब हामी
यसरी हिमालको थाल अथवा टपरी टियाएको राख्ने यसरी।
बिचमा हाल्ने त्यो
मलाई न
आहा,
धेरै पिरो छ है, धेरै
धेरै पिरो छ, अलिअलि
अचार चाहिँ विचार गरेर लगाइदिनु ल।
हस् हजुर, हस्।
यसो गर्ने,
झ्याप्प
स्वाट्ट खाने,
झ्याप्प।
थाल पनि खाँदा हुन्छ।
हुन्छ।
ल है, यसरी लैनै बसेर हाम्रो टोलीले रोटी खाँदैछ जिन्दगीमा। ल है, खाजासाजा खाइसकेर हाम्रो टोली उठ्दैछ है जरा जुरुक पाराले। थोरै खाजा खाएर हिँडेपछि यतापट्टि थोरै खुले जस्तो मौसम भयो। यसरी हिँड्दैछन् साथीहरू, त्यो माथिको डाँडामा पुग्नुपर्ने। यो चाहिँ सबैभन्दा उच्च स्थान हो, उकालो हो। यसपछि हामी फेरि ओह्रालो झर्न थाल्छौँ। थोङ्ला डाँडा भन्छौँ हामी। यो रुटको सबैभन्दा उकालो ठाउँ। कति हाइट हो सर? ल है, जिन्दगीमा हामी यो थोङ्ला डाँडामा आइपुग्यौँ। तलबाट एकदमै धेरै उकालो चढेर यो 4200 मिटरको थोङ्ला डाँडा आयौँ। यहाँबाट भने अब हामी ओह्रालो लाग्नुपर्छ आजको हाम्रो गन्तव्यतर्फ जानलाई।
सँगै झारौँ ओह्रालो ओयाला ओइ कान्छी रुमाल सानैदेखि मायाको प्रेम मायाला मायाको प्रेम। म्याउ भन्छ म्याउ याला म्याउ भन्छ रुमाल म्याउ याला म्याउ भन्छ। हाम्रो आमाले सोधेछ सोयाला सोधेछ रुमाल राम्रो बुहारी ल्याउ भन्छ ल्याउ याला ल्याउ भन्छ। सँगै झारौँ ओह्रालो ओयाला ओइ कान्छी रुमाल सानैदेखि मायाको प्रेम मायाला मायाको प्रेम। म्याउ भन्छ म्याउ याला म्याउ भन्छ रुमाल म्याउ याला म्याउ भन्छ। हाम्रो आमाले सोधेछ सोयाला सोधेछ रुमाल।
बिहान बिहान 6 बजीबाट हिँडेको हामी अहिले 6 बजीबाट उकालो लाग्यो, 12 घन्टा फङ्लङ्गै भइसक्यो। अब अरू अनुमानित 2 घन्टा हिँड्नुपर्छ जस्तो क्यालकुलेसन मैले बुझेको छु। 1 घन्टा त भनाइ हो कि अघि नै
1 घन्टा भनेको त 2 घन्टा भइसक्यो।
अघि नै 1 घन्टा उ थियो। अब यसरी हिँडाइ छ, साँझ परिसक्यो, पानी छिट्याउन थाल्दैछ।
थाल्दैछ।
अब यो मौसममा जिन्दगानी एकदम खतरनाक छ। साथीहरू कहाँ पुगे, को कहाँ पुग्यो केही थाहा छैन। हामी पछाडि छौँ यति चाहिँ थाहा छ। तर यो सुन्दरता, प्रकृति चाहिँ एकदम सुन्दर भएर हामी भुलिराखेको छौँ।
साथीहरू माथि माथि पुगे।
हौ साथी, लु तराईमा तोरी फुले जस्तो यो लेकमा एक किसिमको भैरुङपाती फुलेको छ।
लु भनौँ।
यहाँनिर केटाहरू यी फोटो खिच्न, टिकटक खिच्न जानुपर्ने चाहिँ यता अपोजिट साइडतिर तल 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 गएर माथि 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 गएर। हौ साथी हो, कतिवटा नाली कतिवटा डाँडी काटिसक्यो लु भनौँ। हामी हिँड्दै गरेको देब्रेपट्टिको डाँडाको टाकुरामा खतरनाक एउटा डाँडामा कपडा चढाएको छ, रातो कपडा। ल है, एकदम साँझ पर्यो, हुस्सेले पनि छोप्यो। यहाँ एउटा कटेरो जस्तो देख्यो, गोठ जस्तो। यहाँ हाम्रो साथीहरू आइपुगे कि पुगेनन् कि, हामी पछाडि भएर यिनीहरू हराउँछ होला भनेर एउटा बहिनी हामी सँगसँगै हिँड्दैछ भनेर मैले सोचेको त होइन रहेछ।
ऊ आफै पनि हिँड्नु नसकेर पछाडि रहेको रहेछ हो। ल रुँदै रुँदै हिँड्दैछ, नरौ। ल हामी आइपुग्यौँ ढुपुखर्क। यो ढुपु खर्कमा एक दुईवटा गोठ छन्। यताको गोठमा मान्छे नभएको जस्तो छ र यतापट्टि अर्को गोठ छ, यहाँ मान्छे सायद छन् होला। र अब यहाँबाट हामी अझै आधी घन्टा पर कतै जान्छौँ, त्यहाँ ओडार छ, एकदमै पवित्र ओडार, पद्मसम्भवले तपस्या गरेको ओडार छ। हाम्रो बास आज त्यहाँ हुन्छ। ल है, हामी आइपुग्यौँ आजको बास हुने ठाउँमा। साथीहरू आएर चिया पिउन थाल्नुभएछ। चिया हो कि अर्कै चिज हौ? ल एउटा ठुलो पवित्र गुफा छ, पहिलाको गुफा हो यो ढुङ्गाको, तर अहिले चाहिँ टिनको केही वासस्थान बनाइएको छ सुविधाको लागि। यहाँ हामी आइपुगेको छौँ। यहाँ भित्रपट्टि चाहिँ यसो आगो जोरेर चिया सिया पकाउँदै हुनुहुन्छ। हाम्रो साथीहरू पनि आइसक्नुभयो। अरे नि हौ, ल यसरी चाहिँ भित्र आउँदाखेरि साथीभाइहरू यसरी यहाँ आगो बालिएको छ, चियाहरू पाक्दैछन् र यसरी केही साथीहरू बस्नुभएको छ वरिपरि। ढुपुखर्क सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा अवस्थित योल्मो भूमिको उत्तरी खण्डमा जुगल हिमालको फेदमा रहेको एक अत्यन्त पवित्र बौद्ध धार्मिक स्थल हो। यो स्थल बौद्ध गुरु पद्मसम्भव गुरु रिम्पोचेले ध्यान र तपस्या गरेको पवित्र भूमिको रूपमा प्रसिद्ध छ, जहाँ उनले आध्यात्मिक साधना र भविष्यवाणीका लिखतहरू छोडेको किंवदन्ती छ।
ཕྱག འཚལ ཞིང ཀུན དང ཟླ བའི འོད ཟེར མཆོད པ། འཁོར བ མྱ ངན ལས ལོངས རྫོགས ཤར ལྷོ བྲག ཆོས རྗེ ཆེན པོ རྗེ རབ ལྷུན གྲུབ རྫོགས པ ཆེན པོ ཆོས འཁོར འཁོར བ དོང སྤྲུགས འགྲོ བའི གསོལ བ འདེབས། འཁོར གསུམ མི གནས འདྲ བའི ཕ མཐའ མོ ཀ དག ཆོས སྐུ དབྱིངས ལས འགག མེད པདྨ ཐོད ཕྲེང ཀརྨ ཞལ མཛོད མཚན དཔེའི གཟི བརྗིད རྡོ རྗེ ཐོད པ རྣམས མཛེས སའི རྒྱན དང ཆ བྱད ཡོངས སུ རྫོགས། ཟླ མེད གཉིས མེད རྒྱལ ཀུན འདུས པའི གཟུགས། འཁོར འདས ཀུན གྱི བྱེད པ ཆེན པོར གྱུར།
ल है, हामी चाहिँ बिहानै उठ्यौँ यो ढुपुमा, ढुपुको यो एउटा पवित्र गुफा भएको ठाउँमा। यहाँबाट अब हामी अगाडिपट्टि अर्को गुफा हेर्न जाँदैछौँ। एकदमै रोचक गुफा, पहाडले घेरेको ठाउँ छ यो, पहाडले ढुङ्गाले घेरेको उपत्यका। आहो, हिँड्दै गर्दा यो एउटा दुईटा ढुङ्गा राखेको ठाउँ छ र एउटा समतल भएको सिमेन्टेड गरेको जस्तो ठाउँ छ, तर यो ढुङ्गै हो, एकदमै सिमेन्टेड गरेको जस्तो ठाउँ छ। यो स्थान चाहिँ डाकिनीले तान बुन्ने स्थान अरे उहिलेको जमानामा भनेर यहाँ भन्नुहुन्छ दाजुहरू। फेरि अगाडि बढ्दैछौँ हामी, यस्तो ढुङ्गाको चापै चाप कापै काप अगाडि बढ्दाखेरि यहाँ बिचमा ढुङ्गाको गेट भएको छ, बनाएको त होइन यो, प्राकृतिक रूपले यहाँबाट छिरेर जानुपर्ने ठाउँ। यसरी स्वाट्टै गएपछि ऊ फत्तै बाहिर निक्लिन्छ। ल हामी बाँस बसेको ठाउँ, त्यो ठुलो ढुङ्गाको ओडार छ यहाँ, यतापट्टि कटेरो बनाइएको छ। यो ओडारमा पद्मसम्भवले तपस्या गरेको ठाउँ, ध्यान गरेको ठाउँ। माथिबाट यसरी ढुङ्गा बगेर आएको छ माथिबाट। ल यता तल एक व्यक्ति यसरी आउँदैछन् हातमा गोजी हालेर, माथि अर्को व्यक्ति यसरी जाँदैछन् टुइँ टुइँ पारेर।
गोजीमा हालेर हो, हातमा गोजी हालेर
हौ ल है, यसरी हिँड्दैछौँ हामी।
काँधमा खुट्टा।
अब भने हामी भ्यू पोइन्टमा आयौँ, यो उच्च स्थानमा। यहाँबाट वरिपरि एकदमै राम्रो दृश्य, हिमालहरू, पहाडहरू, तल कतै तराई र काठमाडौँ पनि देखिन्छ भन्छन्। सास बढेर यहाँ चाहिँ विचित्र छ। ओहो, ल हेरौँ त,
हवस् हवस् सर, हिमाल हेरौँ त, हिमाल चाहिँ त्यो पल्लोपट्टि।
हौ मिलन छ।
यो क्षेत्र योल्मो समुदायको सांस्कृतिक र धार्मिक पहिचानसँग गहिरो रूपमा जोडिएको छ, जहाँ प्राचीन गुम्बाहरू र चैत्यहरूले बौद्ध दर्शनको ऐतिहासिक महत्त्वलाई झल्काउँछ। ढुपुखर्कको शान्त वातावरण, हिमाली सौन्दर्य र आध्यात्मिक ऊर्जाले यसलाई तीर्थयात्री र साधकहरूका लागि विशेष गन्तव्य बनाउँछ। यहाँको प्राकृतिक र धार्मिक समन्वयले बौद्ध धर्मावलम्बीहरूलाई गहिरो शान्ति र प्रेरणा प्रदान गर्छ।
हामी आएर आनन्दले बास लियौँ यो ढुपु भन्ने स्थानमा। यहाँ एउटा पवित्र गुफा छ, गुरुले साधना गर्नुभएको। र एकदमै मुख्य कुरा र महत्त्वपूर्ण कुरा, एकजना साधकलाई पनि यहाँ हामीले भेट्यौँ। उहाँ यसै गुफाभित्र साधना गर्दै आउनुभएको छ विगत केही महिनाबाट। उहाँले गरेको साधना के हो र उहाँ कहाँबाट आउनुभएको र कति कति कुन समय पिरियडमा कस्तो साधना गर्नुहुन्छ र यो स्थानको महत्त्वको बारेमा उहाँलाई बुझौँ। तासिडेले,
प्रसिद्धले नमस्ते।
हजुरको नामै भनिदिनु पहिला,
मेरो नाम लाक्पा लामा,
हजुरको जन्म स्थान, जन्म ठाउँ?
मेरो गोर्खा जिल्ला अनि लो गाविस लिगाउँ मनासु।
हजुर, लिगाउँ। अनि गोर्खा त यहाँबाट टाढा नै हो, सिन्धुपाल्चोकको यो स्थानमा आएर तपाईँलाई साधना गर्दै गरेको हामीले भेट्यौँ।
हजुर,
कति समयबाट कस्तो साधना गर्दै हुनुहुन्छ?
सकेसम्म 3-4 बजीदेखि बिहान 8-9 बजीसम्म चाहिँ त्यो समय चाहिँ मैले महत्त्वपूर्ण गरेर चाहिँ ज्ञान गर्छु।
हजुर हजुर
मेरो ज्ञान चाहिँ सिने भन्छ, सिने।
हजुर।
अनि हाम्रो अरूले के भन्छ भने यो विपश्यना भन्दो रहेछ होइन, विपश्यना भन्छ, हाम्रो सिने भन्छ।
विपासना भनिन्छ। हजुर
अब सिनेको भित्र पनि धेरै किसिमको हुन्छ।
हजुर।
अनि म चाहिँ मेन चाहिँ अलि सिने गर्छ, अनि त्यो सँगैसँगै अरू अरू पूजाहरू पनि गर्छ।
यो सिने अर्थात् विपासना कति समय लामो, कति समयको पिरियड हुन्छ यो पूर्ण गर्नको लागि, र तपाईँ कुन खण्डमा हुनुहुन्छ अहिले?
त्यो त के सिने पुरा प्राप्त हुनलाई चाहिँ भित्रबाट आफ्नो चाहिँ शान्ति नमिल्नेसम्म हो, त्यो समय यदि भन्नु सक्दैन।
हजुर हजुर।
अनि मान्छे आफूले धेरै खट्नु सक्यो भने छोटो समय पनि हुन सक्छ होइन।
ए,
अब खट्नु सकेन भने जिन्दगीभरि गऱ्यो भने नहुनु पनि सक्छ।
धेरै समय। कति समय आफूले साधना गर्दा त्यो ज्ञान आफूमा आउँछ, आफैमा भर पर्ने कुरा हो।
भित्र हजुर आफैमा फरक पर्छ। अनि त्यो गर्ने भन्दा पहिला हाम्रो राम्रो गुरु चाहिँ जसो भए पनि चाहिन्छ, त्यो बाटो देखाउनाले
हजुर। विपासनाको मार्ग देखाउनलाई तपाईँले पहिला तपाईँलाई कुनै गुरुले मार्गदर्शन देखाउनु भयो, त्यसपछि साधना आफै एक्लै गर्दै हुनुहुन्छ।
छ। अनि पहिलो गुरुले सिकाउँछ होइन, हामी 3 वर्ष अनि 1 वर्ष अनि के समय यस्तो विभिन्न किसिमको फरक फरक हुन्छ कि।
हजुर
म चाहिँ पहिला नमो बुद्धमा 3 वर्षको हाम्रो ठङ्गु रिम्पोछेको गुम्बामा 3 वर्षको त्यो के भन्छ गुफा बसेको।
हजुर। ए
अनि त्यसपछि हाम्रो ठङ्गु रिम्पोछेको ऊ भक्तपुरमा त्यहाँ पनि शेखर गुदोक भन्ने त्यहाँ 4 वर्षको फेरि यस्तो हुन्छ ज्ञान।
हजुर। ए, अब तपाईँ पूर्ण गृहस्थ पनि होइन र पूर्ण सन्यासी पनि होइन, बिचको साधकै हो नि, साधना गर्दै हुनुहुन्छ, ज्ञानतिर लम्किँदै हुनुहुन्छ, बुद्ध मार्गतिर लम्किँदै हुनुहुन्छ।
अलिअलि म अब इच्छा छ आफूले खन्नु यति सक्दैन, खन्नु सक्यो भने गुरुहरूको चाहिँ त्यो के भन्छ टिचिङ चाहिँ मैले पाएको छ।
हजुर
हाम्रो सिद्धु रिम्पोछेको 100 दिनको यो विपश्यनाको बारेमा छक्के छेम्बोमा चाहिँ सुरु चाहिँ सिनेबाट पनि जानुपर्छ।
हजुर। ए
अनि त्यो माथि लाक्तोङ भन्ने हुन्छ, लाक्तोङ भनेको चाहिँ माथि माथि लेभलको हो।
ए हजुर।
अब लाक्तोङ हुनुको लागि चाहिँ सिने चाहिन्छ।
ए, सिने कम्प्लिट गरेपछि लाक्तुङमा तपाईँ प्रवेश गर्नुहुन्छ।
अनि त्यो पछि अनि अहिले हाम्रो झोनाङ्गो
ए
हाम्रो यो कालाचक्रको ग्याल्छाप रिम्पोछे, म त्यहाँ पनि उहाँहरूसँग पनि यो कालाचक्रको त्यो पनि लिएको छ 3-4 वर्ष।
हजुर। ए हजुर।
अनि म यो सबै यसो गरेर मेन चाहिँ सिने नै चाहिँदो रहेछ भनेर चाहिँ म सिने चाहिँ मेन गरेर अनि अरू अरू पनि अलिअलि गर्छ।
ए, सिने यो साधना तपाईँको अब पूर्ण हुँदैछ। हिजो हामी आउँदा तपाईँ मौन व्रत अथवा मौन धारण थियो, आज बोल्नु हुँदैछ, थोरै जानकारी दिनु न यो मौन भएर साधना गर्नुको महत्त्व।
हाम्रो चाहिँ यो हाम्रो भित्रबाट नै ज्ञान राम्रो हुनुको लागि, धर्मफल राम्रो हुनुको लागि अनि के छ भने यो हाम्रो छ नि तिनवटा हुन्छ कि, लु ङा हि भनेर।
हजुर हजुर।
लु एम्बा, लु एम्बा भने यो जिउ नचलाउने, काम के नगर्ने जिउले है, स्थिर राख्नुपर्छ, लु एम्बा भन्छ।
स्थिर राख्ने शरीरलाई। हजुर।
अनि ङा एम्बा भनेर मुख नभल्ने कि है, मुखले बोल्नु हुँदैन, मुखले पनि नदिने, मुखले पनि आर्य हुनु बस्नुपर्छ।
मुखलाई पनि आफ्नो काम नदिने, मुखलाई पनि काम नदिने। हो हो हो। अनि
अनि मनलाई पनि चलाउनु दिनु हुँदैन। अब त्यो तिनवटा, यो तिनवटा आफ्नो आफ्नो ठाउँमा हुनुको लागि के चाहियो, यो तिनटै चाहिन्छ कि, एउटा मात्रले हुँदैन।
मन, शरीर र वचन दुइटैलाई स्थिर राख्ने, तिनटैलाई स्थिर राख्ने। हो,
मन कन्ट्रोल गर्नेले मनलाई मात्र सक्दैन, किनभने मन भनेको चिज त आँखाले देख्नु सक्दैन, हातले समाउनु सक्दैन।
सक्दैन।
त्यो कन्ट्रोल गर्नेले के चाहियो भने यो शरीरले पनि कन्ट्रोलमा राख्नुपर्छ, यो मुखले बोल्नेले पनि कन्ट्रोलमा ल्याउनुपर्छ।
कन्ट्रोल गर्नु पर्यो, मुखलाई कन्ट्रोलमा राख्नु पर्यो।
त्यो दुईवटा कन्ट्रोलमा ल्याउनु सक्यो भने अनि बिस्तारै बिस्तारै मनलाई चाहिँ कन्ट्रोलमा ल्याउनु सक्छ।
ए हजुर, कन्ट्रोलमा ल्याउन सकिन्छ।
त्यही भएर चाहिँ अनि लु एम्बा, ङ एम्बा, सेम एम्बा भन्छ, एम्बा सुम भन्छ। यो हाम्रो झोनाङ्गो साधनामा कालोचक्रको हो।
ए
त्यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण पर्दो रहेछ ध्यान गर्नुलाई।
ए ठिक छ। अब तपाईँले जे जति भन्नुभयो यो त अति नै थोरै कुरा होला, अझै गर्न तपाईँले धेरै बाँकी छ, तपाईँसँग सोध्न पनि धेरै बाँकी। अब अन्त्यमा यो स्थान, यो ठाउँ रोज्नुभयो तपाईँले, यो पवित्र ठाउँ यो किन रोज्नुभयो र यो ठाउँ कति महत्त्वपूर्ण छ?
अब अरू त बोल्न पनि आउँदैन।
पहिला कुन गुरुले के साधना गर्नुभएको थियो यहाँ, कति वर्ष पहिला?
अनि यो चाहिँ के हो भने यो गुरु रिम्पोछे हाम्रो यो अब साङ्गाक भन्छ है, हाम्रो यो नाङ्बा सङ्घीयमा बुद्धिस्टमा अनि ङाक दो भन्छ, दो त ङाक भन्छ है।
हजुर। अँ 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 उम्,
दो भनेको चाहिँ तल्लो लेभलको, ङाक भनेको माथिको लेभलको।
उम्, उम्,
अनि चाहिँ वन हाम्रो के अरे बुद्ध, शाक्यमुनि बुद्ध, उहाँ अब बिन्ने बेलामा, म नेपाली भाषामा यो राम्रो गरेर भन्ने आउँदैन है, सरी।
अँ अँ ओए, आफ्नै भाषा युज गर्नु।
उहाँ जाने बेलामा मर्ने, अब हाम्रो मऱ्यो भने शरीर छोड्ने बेलामा अब यो सङ्घको बाटो देखाउने चाहिँ के समयपछि गुरु रिम्पोछे आउँछ भनेर उहाँले भन्नुभएको।
शरीर छोड्ने बेलामा। अँ अँ ए
अनि यो जुन अहिले सङ्घको धर्म छ नि, सबै गुरु रिम्पोछेको हो।
उम्, उम्, अँ
अनि गुरु रिम्पोछे चाहिँ यहाँ उहाँको यस्तो ढुपुक धेरै छ, तर यो चाहिँ एकदम त्यो भित्र नै यो के भन्छ छोकी, याङदा छोकी ढुपुक भन्छ नि, महत्त्वपूर्ण यहीँ हो भनेर उहाँले भन्नुभएछ।
हजुर।
अब यस्तो थुप्रै छ उहाँको।
ए हजुर,
अनि यहाँ चाहिँ मैले के पाएँ भने यहाँ आएपछि अर्को ठाउँभन्दा नि मलाई चाहिँ यहाँ आफ्नो मनले चाहिँ एकदम के भन्छ आनन्द मिल्दो रहेछ कि, एकान्त छ।
आनन्द मिल्छ, एकान्त छ र ठाउँ पनि पवित्र ठाउँ छ।
अनि यहाँको सबै म आफ्नोले मिल्दो रहेछ कि, अनि मलाई चाहिँ यहाँ अलिकति के भन्छ खुसी लाग्यो, अनि त्यो कारणले बसेको।
हो। ए ल, हामी यसरी यात्रामा हिँड्दै गर्दा तपाईँसँग भेट भयो, यात्रा हाम्रो सफल भयो र हामी धन्य पनि भयौँ तपाईँसँग भेट भएर।
हजुर, हस्।
नमस्ते।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा योभन्दा पनि माथि हिमालको गर्भमा रहेको घिउकुण्ड लैजानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।